कहाँदेखि कहाँ जाँदै हुनुहुन्छ अहिले?
म पौदी अम्राइदेखि बुटोल।
अहिले यो हामी ठ्याक्कै डरे खोलामा रहेका छौँ। यो पुल बनेर सम्पन्न त भयो, सञ्चालनमा आएन, गाडीहरू खोलाबाटै कुदिरहेका छन्, गुडिरहेका छन्। सरकारलाई के भन्न चाहनुहुन्छ?
सरकारलाई त के भन्ने, अब हामीले दुःख पाइए होइन।
हजुर।
अब यस्तो अब यो नबनेको भए पनि ठिकै थियो होइन।
हजुर।
अब बने छैन भनेर यहीबाट हिँडिन्थ्यो।
हजुर।
अब यत्रो पुल बनेको एक वर्ष भइसक्यो, तर पुल सञ्चालन भएको छैन। अब हामी यही दुःख पाएर हिँड्न पर्छ।
हजुर।
अब त्यसको लागि त अब सरकारले हेर्न पर्यो। अब हामीले त दुःख पाइयो पाइयो, प्यासेन्जरले पनि दुःख पाइरहनु भएको छ होइन। अब छिटो सञ्चालनमा ल्याइदिन पर्यो। अब कसरी हुन्छ होइन, कहाँ के माग पुगेको होइन।
हजुर। कति वर्षदेखि हजुरले यो इभी गाडी चलाइरहनु भएको छ?
हामीले त लगभग एक वर्षभन्दा बढी भइसक्यो यही बाटोमा चलाउनु लागेको।
मैले सुने अनुसार हजुरले गत बर्खामा गाडी जो नचलाइकन घरमा थन्क्याएर राख्नुभयो यो खोलाको कारणले भन्ने सुन्नमा आएको थियो। हजुर, त्यसबारेमा बताइदिनु।
त्यही हो। अब तपाईँको अब बर्खा भर्खर हामीले गाडी लिएको 3-4 महिना भएको थियो।
हजुर।
अब बर्खा अब यो खोला लगायत अर्को खोला पनि दुई तिनवटा खोलाले गर्दा अब गाडी नयाँ गाडी अब रिक्स भर्खर लिएको नयाँ गाडी होइन।
हजुर।
रिक्समा नहालौँ भनेर अब 2-3 महिना बर्खाभरि चाहिँ हामीले नचलाइकन राखियो क्या, यही खोलाले।
अहिले यही खोलाले गर्दा है।
हजुर हजुर
त्यही त अघि हजुरले भने कि त पुल नबनेकै भए हुन्थ्यो, पुल बनिसकेपछि पुल सञ्चालनमा आएन, धेरै दुखित छौँ पनि कुराकानी गर्नुभयो।
हजुर।
अब स्वदेश तथा विदेशबाट हेर्ने दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ? अहिले पेट्रोल डिजेलको भाउ पनि यति महँगो छ, हजुरहरूलाई कतिको मार परे? अब हजुरहरूले इभी चलाउनुहुन्छ।
हामीलाई त हाम्रो इभी गाडी हुनाले हामीलाई मार त परेको छैन।
हजुर।
पेट्रोल डिजेल गाडीलाई मार परेको होइन।
हजुर।
अब यसमा त सहजै छ हामीलाई त।
अब हामी खासै हजुरलाई मैले धेरै बेर भुलाउन चाहेन, हजुर यात्राकै क्रममा हुनुहुँदो रहेछ। कहाँदेखि कहाँ जाँदै हुनुहुन्थ्यो अरे भर्खर?
पौदी अम्राइदेखि बुटोल।
धेरै धेरै धन्यवाद, यस पुलको बारेमा आफ्ना दुई चार शब्दहरू राखिदिनु भयो। हजुर जहाँ जाँदै हुनुहुन्छ हजुरलाई शुभ यात्रा भन्दै म छुटिन चाहन्छु। नमस्ते, धन्यवाद।
हस्, धन्यवाद।